ल है त guys, welcome to my next video. आज चाहिँ हामी सिद्ध गुफा जान लाग्यो होइन। अहिले चाहिँ हामी विमल नगर आइपुगिसक्यो। यहाँ विमल नगरको कटेजमा केटाहरूलाई वेट गरिदियो। अहिले चाहिँ हामी 1 2 3 4 5 6जना आइपुगिसक्यो यहाँ। अनिस यहाँ छ। आज हामी ट्याक्क होइन यहाँ जाँदै हो। यहाँ तलबाट चाहिँ अब बाबु र डिकेश भोटे आउँदैछ यो पुरा होइन। यहाँ केटाहरू आउँदैछ। ल केटाहरू आइसक्यो होइन। अब हामी चाहिँ यति आज हामी सिद्ध गुफा जाने। अहिले चाहिँ यहाँ त्यस्तै कति बज्यो भने 2 बजेर 5 मिनट गएको छ होइन। अब हामी यहाँबाट हिँड्दैछौँ अनि हेरौँ कति टाइम लाग्दो रहेछ हामीलाई माथि पुग्नको लागि चाहिँ। बाटो चाहिँ यस्तो छ होइन है, पुरै जे होस् राम्रै छ बाटो हिँड्नको लागि चाहिँ। माथि जानको लागि चाहिँ हिँड्नु बाहेक we don't have any option है। गाडी साडी केही जाँदैन, हिँड्नै पर्छ। केटाहरू माथि पुगिसकेछ। त्यही यहाँबाट चाहिँ अराउन्ड 40-45 मिनट लाग्छ होला सायद चाँडो चाँडो हिँड्यो भने चाहिँ। हेरौँ कति बेर लाग्दो रहेछ हामीलाई बिस्तारै भिडियो गर्दै जाँदाखेरि।
थकित भयो।
थकित अवस्था। थके लागेन भोटे?
औडा लाग्छ यार।
के भयो अरे बाबु?
पछाडि तानिरहेको ब्यागले। सही हो, सही हो।
सही हो। ओए तारे के हो गर्मी भएन? यति चाँडो लोत परिसकेको? 10 मिनट नि हिँडेको छैन। हिँड्दा हिँड्दा पसिनै पसिना आइसक्यो होइन। पछाडिको भ्यू चाहिँ जस वाइल्ड दामी देखिरहेको छ आज। आज वेदर नि जस राम्रो छ, त्यस्तो विधि घाम पनि लागेन, पानी पनि परिरहेको छैन। बाटो चाहिँ यस्तो छ है, जस बाटो राम्रै छ, भर्याङ छ, हिँड्न चाहिँ सजिलो हुन्छ। त्यस्तो विधि बाटो नराम्रो छैन। त्यही हो, ठाडै उकालो छ होइन, उकालो हिँड्नुपर्छ। ल थकिला। यो हो विमल नगर बजार है। विमल नगर बजार पछाडिपट्टि धानहरू बबालतिर रोपिरहेको रहेछ। यिनीहरू थकेला यहाँ पसिनै पसिना भइसक्यो। वाउ, पुरै भारी बोकेर हिँड्ने, कोकको भारी।
आउन त आयो, अब कसरी फर्किने हो?
तारे पुरा गोब्रो लिएर हिँड्न सिक्दैछ गोब्रोबाट खिच्नको लागि। हैट केटाहरू थकित भइसक्यो सबजना। यहाँबाट चाहिँ ठाडै उकालो रहेछ यार। ए केटाहरू सब थकित अवस्थामा। केटाहरू हामी त्यस्तै 20-22 घन्टा हिँडिसक्यो होला।
20-22।
20-22 मिनट।
ननस्टप हो फेरि। अरे भोटेको बोक्दै आएछ, के बोकेको अनि सोध्न नि।
ल अहिले चाहिँ हामी यहाँ सिद्ध गुफा आइपुग्यो है। सिद्ध गुफा चाहिँ ठ्याक्कै यसले छेकेछ। यहाँ हो सिद्ध गुफा चाहिँ।
अब हामी एकछिन चाहिँ यहीँनिर धारा सारा छ। म पहिला पनि यहाँनिर त्यो 5-6 चोटि आइसकेँ। यहाँ धारा छ। अब केटाहरू चाहिँ त्यहीँ गइरहेछ, केटाहरू चाहिँ त्यहाँ गएर रेस्ट गरिरहेछ, म पनि त्यहाँ जान्छु। अहिले चाहिँ त्यस्तै घडीमा कति भयो, 2:30 भएछ होइन। हामी त्यस्तै 2:05 2:07तिर हिँडेको थियौँ भनेपछि हामीलाई त्यस्तै अराउन्ड 25 मिनट जति लागेछ। खासै टाढा त छैन, यहीँ हो सिद्ध गुफा चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ साउथ एसियाको सेकेन्ड लार्जेस्ट केभ अनि नेपालको चाहिँ सबैभन्दा लार्जेस्ट केभ हो है। यसको भित्रको डिस्टेन्स चाहिँ त्यो अराउन्ड 0.5 किलोमिटर छ। यहाँ चाहिँ प्रवेशद्वार गेट छ। यहाँबाट चाहिँ जे होस् भ्यू दामी देखिन्छ रहेछ। विमल नगर माथि यो उता यो विमल नगरको यो जुन पुल के अरे मर्स्याङ्दी रिभर छ, त्यसको उतापट्टिको भाग चाहिँ गोर्खा हो, यता चाहिँ तनहुँ भइहाल्यो। सिद्ध गुफा चाहिँ तनहुँमा पर्छ। अब हामी एकैछिन त्यहाँ माथि गएर सबै कुराहरू मिलाएर चाहिँ हामी भित्र छिर्छौँ। आमा ए केटाहरू यहाँ चाहिँ सबजना हिरोहरू के अरे ह्याङ अन बिजी होइन पब्जीमा है। हिरोहरू यहाँ छ। ओ भाइ नि के छ भाइ? सञ्जय। अँ ओए के छ हालखबर? को ल केटाहरू सब यहाँ ट्याक्क लाएर यो चाहिँ के हो अरे यो प्रतीक्षालय जस्तो छ।
म एउटा कुरा देखाउँछु तँलाई।
केटाहरू सबलाई रेस्ट।
अलि हेरेर बस्यो भने
अहिले एउटा कुरा देखाउँछु भन्नु होइन, कता हो?
यहाँ हो तल।
के हो यो?
बाँदरको गु।
बाँदरको गु। बाँदर को? बाँदर चाहिँ त हो। बाँदरले यहाँ हगेर पुरा यो चाहिँ अघि हामीभन्दा अगाडि आएको पुरै हगेर बसिरहेको रहेछ यहाँ। अब को को आउनु बाँकी छ पछाडिबाट? छिङको मात्रै हो। त्यो नि आइपुग्यो ल। GMC 2016 batch रे ल। GMC भने गण्डकी मेडिकल कलेज हो कि के हो कि नि, यहाँ आएर रहेछ है। पुरै निशान छोडेर जानुभएछ उहाँहरूले चाहिँ। 2016 ब्याच PAHS रे के हो PHS भनेको चाहिँ। केटाहरू चाहिँ अब यहाँ ट्याक्क एकछिन रेस्ट, त्यहाँपछि गुफा जाने अब हामी एकछिनमा। अहिले चाहिँ अब हामी कहाँ जाने हो भन्दै त अनि?
हामी अहिले यहाँ सिद्ध गुफा पुग्यौँ। अब हामी सिद्ध गुफाबाट हामी भित्र छिर्दैछौँ।
सिसन माने जस्तो।
अगाडि गेट देखाइँदैन।
अगाडि गेट अहिले देखाउँला, अहिले जाउँला। सिसन माने जस्तो छैन त, सिसन माने जस्तो छ।
मान्ने जस्तो अर्को पनि त्यहाँ पनि छ, दुईवटा
ए दुईवटा रहेछ, त्यहाँ भेट्नुपर्छ उफ्रिएर होइन।
टन्नै रहेछ सिसन।
अहिले चाहिँ हामी ट्याक्क सिद्ध गुफा जाने हो। सफल सर
अनुको साथीहरू देखाउन अगाडि।
कस्तो लागिरह?
एकदम रमाइलो लागिरहेको छ आज
सबैजना होइन। सिद्ध गुफा ऊ त हो सिद्ध गुफा चाहिँ होइन हो यहाँ अगाडि। नके छिराइज न केटाहरू आउँदैछ पछि पछि ट्याक्क लाएर। विजय सर पानी लिएर
लोकल।
ल यो चाहिँ मेरो एकदम केटाहरू चाहिँ मेरो बच्चादेखिको साथी है। कति वर्ष भयो हामीले चिनेको भन्दा हामी तिनजना?
खै बच्चादेखि अनि 21-22 वर्ष, 22 वर्ष भयो।
हामी चाहिँ एकदम सानोदेखि सँगसँगै।
पहिला चाहिँ मैले चिनेको क्या।
यो चाहिँ मभन्दा त कुन महिना गरे? यो असार, म भदौ भनेपछि वैशाखतिर असार साउन भदौ। यो चाहिँ मभन्दा 2 महिना अगाडि निस्केको होइन दुनियाँमा। हाम्रो घर चाहिँ सबको घर चाहिँ एउटा दुइटा घर, एउटा दुइटा घर मात्रै यताउता होइन, सब नजिक नजिक हो। ल केटाहरू यहाँ चाहिँ झ्याउ भएछ, बन्द भएछ होइन। ल केटाहरूले चाहिँ म्यानेज गरेर खोल्नको लागि चाहिँ जाँदै हो।
यताबाट होइन यताबाट।
अहिले चाहिँ हामी भित्र छिर्दै होइन, प्रवेशद्वारबाट ट्याक्क केटाहरू सब छिर्दै हो, ट्याक्क छिर्यो होइन। सिद्ध गुफा चाहिँ यही हो। अब यहाँभित्र छिर्छ हामी एकछिनमा। बाटो चाहिँ सही चिप्लो रहेछ, बिस्तारै नै केटा, बाटो चिप्लो छ।
यो चाहिँ यो जुन तल्लोपट्टि देखेको छ दुईवटा नदी मिस जोइन भएको होइन, एउटा चाहिँ मर्स्याङ्दी रिभर हो भने अर्को चाहिँ यो चाहिँ चुदी खोला होइन। यो चाहिँ विमल नगर बजार भयो। जे होस् यहाँबाट दामी देखिरहेछ। यो खोला पारीको चाहिँ गोर्खा पर्छ, गोर्खा जिल्ला पर्छ, यतापट्टिको चाहिँ तनहुँ हो। अहिले चाहिँ मैले ठ्याक्क यो सिद्ध गुफाबाट खिचिराखेको छु भिडियो होइन। केटाहरू सबजना अब भित्र छिर्नलाई रेडी छ। अब चाहिँ हामी गुफाभित्र छिर्दिन लाग्यो है। गुफाभित्र चाहिँ एकदम अन्धकार हुन्छ होला।
किन भन्दा हामी पिएससीको फ्यान हो।
पिएससीको फ्यान चाहिँ के होइन, ट्याक्क ल गुफा चाहिँ यस्तो छ होइन। अब भित्र छिर्दैछ हामी। यहाँ चाहिँ ल दर्शन गरौँ त।
भित्र त के खाइएला रे, यो किन बोकेर जाने हेर।
अर्को साथीहरू छ क्या बाहिर, त्यही भएर खाइछ।
होइन, किन लाने भने भित्र?
भित्र छिर्दै हो हामी होइन। भित्र चाहिँ वाइल्ड ध्वस्त छ होइन, बाटो डेन्जर चिप्लो छ, बिस्तारै बिस्तारै जानुपर्छ। यो बाटो चाहिँ सुरुमै भित्र छिर्ने बाटो है। म चाहिँ यहाँ लाइट बाल्दै सुरु अगाडि छिरिरहेको छु। अगाडि अगाडि बाटो चाहिँ ध्वस्त छ, चिप्लो छ बाटो एकदमै। मेरो जुत्ता पनि एकदम चिप्लो छ। अहिले चाहिँ हामी भित्र छिर्दै हो। केटाहरू पछि पछि आउँदैछ होइन, केटाहरू यहाँ पछि पछि आउँदैछ। केटाहरू चाहिँ सब ड्याङ्की ड्याङ गुफाभित्र छिर्दैछ, सिद्धो गुफाभित्र होइन। एक एक गर्दै बिस्तारै बिस्तारै हो केटा है, बाटो लास्ट चिप्लो छ। ए यो सिद्ध गुफा चाहिँ अब बिस्तारै भित्र क्लिपहरू देखाउँछ हामी। यताबाट यस्तो बाटो लाइट लिएर चाहिँ हिँड्दैछु म चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन, माथितिर पुरै गुफा बवाल ठुलो छ होइन। यति युज छ कि यहाँभित्र 2500 जना मान्छे अट्छ अरे कि एकैचोटिमा। मैले अघि नै विकिपिडियामा पनि हेरेको थिएँ, 2500 मान्छे एकचोटिमा भित्र अट्न सक्छ। भनेपछि कति युज, कति ठुलो होला त है।
गर्ने को को छ?
हामी यहाँ कतिजना? 1 2 3 छैन छैन, म यो सबैभन्दा अगाडि, मभन्दा अगाडि कोही छैन कि।
म सेकेन्डमा छु गाइज।
यता हो कि भयो। यहाँ पुरै गुफाभित्र सबजना छिर्दै बत्ती बालेर। के हो रे सबैले यो? ए मान्छे यहाँ क्वारेन्टाइनमा आएर बसेको जस्तो लाग्यो, भित्र एकदम सेफ हुन्छ।
नाके बस्थे।
त्यो क्वारेन्टाइनमा अति भयो भने राखिदिने। ल मेरो अनुहार,
के अरे के अरे?
मेरो अनुहार।
ए केटाहरू कस्तो लागिरह विजय तँलाई? ल ल खै छोटो। ओए पानी त डेन्जर रहेछ नि त यहाँ त। पानी पानी ध्वस्त गाइज। ओए कति धेरै चमेराहरू न, चमेराहरू लास्ट धेरै आए। ल जाउँ जाउँ जाउँ, चमेराहरू टन्ने छ्याल रहेछ यहाँ आएर लाग्ला। के हो रे अनिस, यो सिंहको मुख जस्तो हो रे है। हेर्दा त्यस्तै त्यस्तै देखिँदो रहेछ अलिअलि। पुरै ढुङ्गाले के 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 कस्तो कस्तो बनेछ, कस्तो कस्तो क्या भित्र के।
देखियो।
यो यो चाहिँ एकदम ठुलो भर्याङ होइन, केटाहरू आउँदैछ यहाँ बिस्तारै डराइ डराइ बिस्तारै बिस्तारै।
जीवनमा अनुभव गर्न पाइयो।
ल सर आउनुभयो, सफल आयो होइन। अब अरू को हो यो?
नाके।
नाके अनिस सर आउँदै हुनुहुन्छ होइन। कति भयो, कति डराएको छिटो आइज न। यो एकदम
भुइँचालो आउला है।
यहाँ चाहिँ बत्ती बाल्दै थियो दाइ, एकछिन म त हेर्छु। अहिले चाहिँ हामी यहाँभित्र चमेराहरू पनि टन्नै छ, खासै अलि अँध्यारो भएर खासै राम्रो देखिँदो रहेछ। यो माथि चाहिँ एउटा यो हेर्नु सक्नुहुन्छ होइन, बाबाजीको फेस जस्तो टाइपको कि के भन्ने यो, यो चाहिँ बाबाजीको यो दारी अनि पुरा फेस पनि छ होइन, त्यस्तो देखिन्छ। यो चाहिँ खासै भिडियोमा खासै क्लियर चाहिँ आएको छैन। त्यो पनि ल फेरि यता केटाहरूतिर देखाउँ, केटाहरू आइपुग्नु लाग्यो। केटाहरू यहाँ कहिले यो भुइँमा आउनु जस्तो भइसक्यो केटाहरूलाई चाहिँ यहाँ हिँडिरह हिँडिरह।
यो गाइस, यो चाहिँ भिडियो उल्टो बना है, खासमा चढिरह।
बाबु पनि आइपुग्यो।
झरेको
यत्रो अल ठुलो रहेछ यो यहाँको यो उकालो चाहिँ।
तर यो रोड यो उसबाटै आउनु ठिक हो यो जस्तो डराएर।
रोडबाट।
ठिकै छ नि त अनि हुन त। अब त्यसै
कस्तो लाग्यो यो? ओइ कस्तो लाग्यो तँलाई यो भर्याङ?
एकदम दामी छ यस। तर होइन, यस्तो चाहिँ राख्नु न, यसलाई मेन्टेन गर्नुपर्छ।
यसलाई चाहिँ अब मेन्टेन गर्नु चाहिँ यहाँ यो पुरै एउटा सानो फलामले अड्काइरहेको छ है, जतिखेर जान सक्छ। त्यही भएर सकेसम्म चाहिँ यो अब अलिकति मेन्टेन गऱ्यो भने चाहिँ राम्रो हुन्छ। भित्र चाहिँ बत्ती सत्ती केही छैन होइन, पुरै लाइटले बालेर हिँड्दा छ हामी। यहाँ केटाहरूलाई यहाँ पुरै लाइट बालेर, लाइट भएको भए चाहिँ सायद अलिक सजिलो हुन्थ्यो होला, तर यति साह्रो एडभेन्चरस चाहिँ हुँदैन। त्यही भएर ठिकै छ, जे छ त्यसमै खुसी हौँ न होइन।
कुकुर दौडिन अनुहारमा नबाल्कन त्यसलाई जाने हिँड्ने।
अनि भोटी हो यहाँ कुलमान घिसिङलाई बोलाउनु पर्यो, अब भएन होइन, लाइट हाल्न लाउनु पर्यो।
के अरे के अरे?
कुलमान घिसिङलाई यहाँसम्म आइपुगेन भनेर अघि चिम्पुले भन्थ्यो कि बुढो आएन अरे, बुढोलाई लिएर आउनु पऱ्यो नि त। के हो तारा यो हल्का ओए धेरैले नताने, एकैचोटि यता तान्दै हेऱ्यो नाकले चाहिँ आउला नि।
एकैचोटि धेरैले नताने तोरे हो।
डोरी नै चाहिँदैन
खुट्टा लामो भएपछि त डोरी पनि चाहिँदैन नि, तिमीलाई त चाहिन्छ।
लाइट दिँदै गयो बरु।
बत्ती निकाल्नु, बत्ती निकाल्नु, सबै बत्ती निकाल्नु, बत्ती निकाल्नु।
एकैचोटि बाल्नु।
सब सुनसान। यहाँ चाहिँ चमेराहरू वाइल्ड धेरै छ होइन। यो चाहिँ बिच्ची धार जाने बाटो हो, यहाँबाट बिच्ची धार जाने बाटो। यो बाटो चाहिँ लास्ट डेन्जर छ है। यो बाटो चाहिँ खासै जान गाह्रै छ, यो बाटो चाहिँ यहाँबाट चाहिँ जान मिल्दैन। पहिला चाहिँ यहाँनिर नो प्रवेश भनेर लेखेको थियो, म पहिला आउनु चाहिँ अहिले चाहिँ त्यस्तो केही नलेखेको रहेछ। तर जे होस् यो चाहिँ यहाँ बिच्ची ढाड जाने बाटो हो। यो बाटो चाहिँ अलिकति खतरा छ। माथि हाइट पनि हेर्न सक्नुहुन्छ, हाइट पनि डेन्जर हाइट छ। यही हो बाटो चाहिँ जे होस् यस्तो यस्तो छ होइन। बाटो चाहिँ बवाल ध्वस्त छ, पुरै पानी आइरहेछ। आज राति पानी परेको भएर चाहिँ भित्र सब पानी नै पानी भएर रहेछ। अब हामी यो बाटोलाई छोडेर यहाँ दुईवटा बाटो छ, अब हामी अर्को बाटोबाट इन्डिङसम्म पुग्छ है। अर्को बाटोबाट चाहिँ हामी काउलीहरू जस्तो होइन, एकदम धेरै यो कस्तो कस्तो सेपको बनेको छ। हामीभित्र चाहिँ पुरै ढुङ्गै ढुङ्गा हो, यहाँ पुरै देख्न सक्छ होइन कस्तो छ सेप। कुन यो जुन छ नि यो चाहिँ सेम एउटा बाबाजीको फेस छ है
बाबाजी के त्यो हुन्छ नि, राजद्वारा उठ्नु हुन्छ नि त्यो पिल्लर के, त्यस्तो टाइपले।
पुरै। कुन चाहिँ यो?
तलैबाट हेर, तलैबाट।
सही छ। ल अब चाहिँ फेरि अब चाहिँ अगाडि बढौँ, यहाँको धेरै देखाइयो। पुरै अँध्यारो छ, झन्डै लडेको, खासै अँध्यारो भएर खासै क्लियर त देखेको छैन होला, तर जे होस् काम चलाऊ, देखिन्छ अलिअलि देखिन चाहिँ। ओए यहाँ डेन्जर रहेछ। ह्युज छ, ह्युज गुफा, ह्युज छ। कहाँ छ सिंह? यो चाहिँ म यहाँ यो चाहिँ सिद्ध गुफाको यो साइडको चाहिँ इन्डिङ जस्तै होइन, यहाँबाट चाहिँ छैन। म चाहिँ यहाँ छु, यहाँ चाहिँ यस्तो छ, यहाँबाट पुरै भित्तै भित्ता। यो चाहिँ पुरा जस्तो हो, केटाहरू चाहिँ यहाँ, म चाहिँ यहाँबाट चढेर आएको, म चाहिँ बाटो चढेर आएको, केटाहरू चाहिँ यहाँ तल छ।
यहाँ चाहिँ पुरै पानीको मुहान भएको रहेछ, यहाँ पानी पानी रहेछ होइन। यहाँ चाहिँ जहिले एनी टाइम जहिले आउँदैन यहाँ चाहिँ पानी हुन्छ। यहाँ चाहिँ पानी आफै सोसेर आइरहेको हुन्छ। र यहाँ तल छ, माथि माथि यस्तो हाइट डेन्जर छ होइन। केटाहरू यहाँ छ। चिप्ली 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 चिप्ली। ए केटाहरू यहाँ बवाल तरिकाले चिप्लिँदै गइरह है। ल केटा, अब चाहिँ हामी बिस्तारै बिस्तारै गुफाबाट यहाँ निस्किँदैछ होइन। केटाहरू यहाँ अगाडि हिँड्छ क्या। अब चाहिँ बिस्तारै बाहिरको यहाँ चाहिँ बाहिरको उज्यालो पनि देखिन थालिसक्यो। बाटो चाहिँ यस्तै हो, यो बाटो चाहिँ अलिकति चिप्लो छ आज एकदमै। केटाहरू अगाडि हिँड्दैछ होइन। के होला?
बिचै ढाडभित्र स्टोनहरू यताउति के भन्छ नि, स्टोन हुन्छ नि।
के त? ए यत्रो सानो बाटो छ यहाँ चाहिँ, पुरै निहुरेर हिँड्नुपर्छ, सानो बाटो। केटाहरू एक एकजना गर्दै यहाँ निस्किँदैछ।
ल्याम्बोर्गिनी चढेर हिँड्ने क्या त्यसपछि।
के अरे?
16 करोड आउँछ अरे क्या त्यो ढुङ्गाको चाहिँ होइन।
ए
त्यसपछि ल्याम्बोर्गिनी।
यो जुत्ता पुरै ध्वस्त भइसक्यो, हिलो हिलो पानीहरूले यहाँको भित्रको हिलोले गरेर है। यहाँ चाहिँ डेन्जरै चिप्लो रहेछ। ल हामी चाहिँ फाइनल्ली गुफाबाट बाहिर निस्कियो होइन। गुफा यहाँ चाहिँ यस्तो छ, पुरै अन्धकारबाट उज्यालो आउँदा त पुरै राति उठेर बिहान भए जस्तो भएको छ, राति सुतेर बिहान भए जस्तो भएको छ। यो गुफा चाहिँ फेरि पछि कुनै बेला आउँला। एउटा भ्यू दामी देखिरहेको छ। अब चाहिँ म पनि बाहिर निस्किदियो, पुरै ध्वस्त भइसक्यो होइन, कपडा पुरै हिलै हिलो भित्रको बाटोले गर्दाखेरि। अब चाहिँ दौड्यौँ फेरि बिस्तारै बाहिरतिर, बाहिर जानु पऱ्यो। केटाहरू यहाँ मलाई कुरिरहेको छ। यो बाटो चाहिँ डेन्जर चिप्लो रहेछ कि। भित्र चाहिँ पुरै हिलो हिलो भएको चाहिँ केटाहरूले ल यहाँ धोइधाइ गर्नु लाग्छ होइन। ओइ।
4:45 भयो होइन। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब हामी we are going back. Sir, कस्तो लाग्यो आज आफूलाई?
आज धेरै दिनपछि यो लकडाउनमा निस्केको एकदम आनन्द भएको छ होइन, धेरै रमाइलो भयो। अब
सिसन बानियालाई कस्तो लाग्यो? सिसन सर भन्नुहोस् न, हजुरलाई कस्तो लाग्यो? तारीलाई कस्तो लाग्यो आजको भन्दा?
एकदम सही सही, बढिया बढिया।
ल अब चाहिँ हामी जान लागेको। यो फोहोरहरू सब एकजना यसो कलेक्ट गरौँ न, यो फोहोरहरू चाहिँ सब कलेक्ट गरेर लानुपर्छ है केटा। अब चाहिँ हामी जान लागेको। त्यही 3:46 ए कति भयो, 4:46 भएछ। अब हेरौँ कति टाइममा चाहिँ हामी तल विमल नगरसँग झर्छ। त्यहाँ चाहिँ हामीले विमल नगरमा चाहिँ बाइकहरू राखेको छ, त्यहाँबाट चाहिँ हामी घर जान्छ। विमल नगरबाट डुम्रे चाहिँ त्यस्तै जम्मा 2 किलोमिटर जति छ होइन, बाइकमा 5 मिनट भनौँ न। अब चाहिँ हामी जान लागेको।
लाइट हाल्यो, लाइट
हेलो,
यो चाहिँ स्क्रिप्टेड भ्लग है गाइस, पुरा स्क्रिप्ट चलिरहेको छ यहाँ।
हाम्रो आशिष सर चाहिँ डिरेक्टर यहाँको चाहिँ। ओके, भोटे सरको मुस्कानै मिठो।
रारा तयारी चौचौ
वे वे देखाउँदै रारा भन्छस्।
सबले मास्क लगाउनु पर्छ है।
Safety comes first. Anish sir चाहिँ एकदम थकित हुनुहुन्छ, उहाँ चाहिँ एकदम स्लो मोसनमा हिँड्दै हुनुहुन्छ। मैले स्लो मोसन केही गरेको छैन होइन, सर स्लो मोसनमै हिँड्दै हुनुहुन्छ। क्याटवाक क्याटवाक हिँड्दै त हेर्न, उहाँको वाक हेर्नु कस्तो खतरा छ। ट्याक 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 ट्याक। केटाहरूले पुरा के हो रे है, अम्बा होइन, अम्बा बेलौती पुरा टिपिरह होइन, यत्रो मिहिनेत गरे बेलौती टिप्नको लागि केटाहरूले यहाँ। आमा खतरा मिहिनेत गरेर है। भाग भाग भाग। खै कति टिपेर ल्याएछ देखा त, ओइ बाबु देखा त। आमा मैले सबलाई एक कुन्टै पुगी लिएर आएछु क्या। ल हामी चाहिँ हाम्रो बाइक साइक राखेको ठाउँमा, बाइक स्कुटर राखेको ठाउँमा आइपुग्यो होइन। अब यहाँबाट चाहिँ ट्याक्क बाइक साइक हामीले उहाँ देख्न सक्छ है, उहाँ राखिरहेको छ। खै खाइदिनु त त्यो एउटा। यहाँ हो हाम्रो बाइक राखेको चाहिँ। केटाहरूले टिपेर ल्याएको अम्बा यहाँ छ होइन, अम्बा नि खानुपर्छ अब। ओइ धन्दै लडेको यहाँ छ। पुरा केटाहरू त्यहाँ उता गएर कुदिरहेको बाइकमा।